सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको 42औं अंकमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथाको आजको अंकमा मैले फेसबुकमा एउटा ग्रुप छ लघुकथा कुनो, लघुकथा कुनोबाट दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। हामीले यसमा लघुकथाका पुस्तकहरूबाट, त्यसैगरी लघुकथा कुनोबाट, त्यसैगरी हामीलाई bulbulsahitya@gmail.com मा पठाउनुभएका कथाहरूबाट वाचन गर्दै आएका छौं। हरेक सोमबार र बिहिवार राति 9 बजे प्रसारण हुने सुन्ने लघुकथामा बुधबार अर्को एउटा सहकार्य सहितको लघुकथाको कार्यक्रम पनि हामीले सुरु गरेका छौं। बुधबार 9 बजे तपाईं डाक्टर विदुर चालिसेका लघुकथाहरू सुन्न सक्नुहुन्छ। आज मैले पहिलो चरणमा लघुकथा कुनोबाट लिएको तारा के.सी.को लघुकथा छ एकल महिला शीर्षकको कथा अब वाचन गर्छु।
दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता
शनिबारको दिन टोलमा मिटिङ सकेर पूर्ण 2 बजे नै घर फर्किए। सधैँ घरको बारदलीमा घाम तापेर बसिरहने आमालाई नदेखेपछि उनी सरासर आमाको कोठामा पुगे। त्यहाँ पनि आमालाई नदेखेपछि भान्सा कोठामा खाजा बनाइरहेकी श्रीमतीलाई सोध्न पुगे, बिना, आमालाई देख्दिनँ त कता जानुभएछ? बिनाले भनिन्, आज माथि स्कुलमा हिरादेवी फाउन्डेसनले एकल महिलालाई सम्मान गर्ने रे भनेर काकीले आमालाई पनि उतै लानुभयो। पूर्णलाई त्यो कुरा सुनेर रिस उठिसकेको थियो। श्रीमतीलाई रिस पोख्दै उनले भनिन्, किन पठाकी त आमालाई? नजानुस् भनेर रोक्नु पर्दैन? श्रीमान रिसाएपछि शान्त मुडमा बिनाले भनिन्, भनेकी त हुँ मैले नजानुस् भनेर। आमालाई पनि खासै जाने मन त थिएन, काकीले नै कर गरेर लानुभयो, म के गरौँ? श्रीमतीको कुरा सुनेपछि पूर्णमाथि स्कुलतर्फ लागे। स्कुलमा कार्यक्रम भइरहेको थियो। संस्थाकी अध्यक्षले टोलका 5-6 जना एकल महिलालाई दोसल्ला उडाउँदै सम्मान गरिरहेकी थिइन्। आमा पनि सम्मानित हुने क्रममा हुनुहुँदो रहेछ। पूर्णलाई त्यो दृश्यले आफू अपमानित भए चाहिँ महसुस भयो। उनले संस्थाकी अध्यक्ष सामु भने, एकल महिलाको नाम गरेर केही दिए जस्तो गरी आफूलाई समाजसेवी भन्न रुचाउनु हुनेप्रति मेरो दुखेसो छ। समाजसेवा गर्नुहोस्, जसलाई आवश्यकता छ त्यहाँ लगेर दिनुहोस् तपाईँको सहयोग। मेरो आमाको लागि यो सहयोग जरुरी छैन। अध्यक्षज्यू, लोग्ने मर्ने बित्तिकै महिला कसरी एकल भए? उनीहरूसँग परिवार समाज छैन? कस्तो सोच हो तपाईँको? एकल जोडेर कमजोर र सहारा बिना बनाउनुहोस् महिलाहरूलाई। त्यहाँ उपस्थित भएका सबैले मुखामुख गर्न थाले। धेरैले कुरा सही हो भनी पूर्णको कुरामा समर्थन पनि गरे।
रे ता रे ता नि रे रे ता दिया ना रे ता रे ता।
पूर्णले आमाको हात समाउँदै भने, आमा, बुबाले संसार छोडे पनि हजुरको रगत हामी जीवित छौँ। हजुरले हामी सन्तान जीवित भएसम्म एकल महिलाको नाममा आफूलाई कमजोर ठानेर यसरी सहयोग लिनु पर्दैन आमा। म छु नि हजुरको लागि, आमाको लागि सकेको गर्छु। छोराको कुरा सुनेर आमाको आँखाबाट हर्षका आँसु बर्सिए। एकल महिला शीर्षकको यो लघुकथा तारा के.सी.को लघुकथा हो। मैले यसलाई लघुकथा कुनो फेसबुक ग्रुपबाट लिएर हाम्रो कार्यक्रम सुन्ने लघुकथाको पहिलो चरणमा वाचन गरेँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईलाई फेरि स्वागत छ। हामीले सुन्ने लघुकथामा दुईवटा लघुकथाहरू प्रत्येक अङ्कमा सुनाउँछौं। अबको चरणमा मैले सुनाउने लघुकथा कथाकार नवराज कोइरालाको छ।
मैले यसलाई पनि फेसबुक ग्रुप लघुकथा कुनोबाट लिएको छु। लट्टे शीर्षकको कथाकार नवराज कोइरालाको लघुकथा अब वाचन हुन्छ।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता
आमा, आज मेरो स्कुल बिदा छ। बिहानै माथि चोटामा सुतिरहेको रमेशले सानो स्वरमा भन्यो। हो बाबु, आज 15 पुस, पर गाउँबाट दिदी भान्जा भान्जीहरूलाई पनि बोलाएको छु। अब उठ, उनीहरू आउने बेला भयो। रमेश दिदी भान्जा भान्जी आउने कुरा सुनेर खुसी हुँदै ओढिरहेको कम्बल फुत्त फालेर आमा नजिकै आइपुग्छ। बाबु रमेश जाऊ त, गोठको कुनामा मकैका खोइला छन्, एक अङ्गालो लिएर आऊ, आगो निभ्नै लाग्यो। पिँढीमा बसेर ठूलो नाङ्लोमा आनन्दीको चामल केलाइरहनु भएको आमाले मायालु स्वरमा भन्नुभयो।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि
रमेश खुसी हुँदै गोठभित्र पाउर काडिरहेका बाख्राहरूको छेउमा गएर मकैका खोइला उसको पाखुरामा अट्ने जति लिएर आयो। उसले आमातिर हेर्दै, बाखोइ त पसलमा जानुभएको छ, आइपुग्ने बेला भयो। आमाको कुरा सुनेर ऊ बाहिर आँगनमा निस्किँदै थियो। बाले भन्नुभयो, बाबु यो सामान आमालाई लगेर देऊ त, म भैँसी बाख्रा बाहिर सारेर आउँछु। उसले ती सामान सकि नसकी आमा छेउमा लगिदियो।
ला ली या ला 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 लुम ता ना ना या ला ली या ला ली या ला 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 लुम ता ना ना तारे दानी तारे दानी तारे दानी ता दुम ता ना ना ता ना ना
आमाले भित्र ठूलो कसौडीमा घिउमा मेथी पुर्याइरहनु भएको बाहिरसम्म मगमग बास्ना आइरहेको थियो। उसले आमाको छेउमा बसेर सोध्यो, आमा यो के पकाउन लाग्नु भएको? रमेशको दुधिलो स्वरले सोधेको जवाफ आमाले तुरुन्त दिँदै भन्नुहुन्छ, लट्टे बनाउन लागेको नि बाबु। हँ, लट्टे? लट्टे भनेको के हो? उसले अझ नबुझेर आमालाई सोध्यो। आमाले उसको प्रश्न जवाफ दिँदै फेरि भन्नुहुन्छ, यो वर्ष दिनमा एक दिन खाने मिठो परिकार हो। आजकल त जति बेला पनि खान्छन्, तर आजको दिन विशेष हो। आजकल त यो लोप हुँदै गएको छ। सबै परिवार एकै ठाउँमा जम्मा भएर खाने चलन धेरै वर्षदेखि चलिआएको परम्परा हो। टाढा टाढाबाट छोरा छोरी नाति नातिनीलाई भेला गराएर दुःख सुख साट्ने पुरानो चलन हो बाबु। यस्ता चाडपर्वहरूलाई सधैँ जोगाइराख्नुपर्छ भन्दै हुनुहुन्थ्यो आमा।
तारे दानी दिरे दिरे ता दिया ना रे ता लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना।
एकैछिनमा दिदी भान्जा भान्जी टुप्लुक्क आएको देखेर रमेश धेरै खुसी भयो। आमाले टाढाबाट आएका छोरी नाति नातिनी भोकाए होलान् भनेर चरेसका थालमा सबैलाई लट्टे दिनुभयो। रमेश खुसी हुँदै आहा कति मिठो हुँदो रहेछ भन्दै थपी थपी खायो। बाले सबैलाई राम्रोसँग खायौ भनेर भित्र आउँदै हुनुहुन्थ्यो। लट्टे त सबै केटाकेटीले भ्याइदिए भन्दै आमाले कसौडी कर्ल्याङ कुर्लुङ पार्न थाल्नुभयो। नवराज कोइरालाको लघुकथा लट्टे शीर्षकको कथा मैले भर्खरै वाचन गरेँ। आजको सुन्ने लघुकथामा मैले दुवै लघुकथाहरू फेसबुकमा रहेको लघुकथा कुनो ग्रुपबाट लिएको थिएँ। पहिलो चरणमा तारा के.सी.को लघुकथा एकल महिला थियो भने दोस्रो चरणमा नवराज कोइरालाको लट्टे शीर्षकको कथा थियो। यी कथाहरूको वाचनसँगै यदि तपाईँ पनि आफ्नो लघुकथा हामीलाई पठाउन र हामीबाट सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई bulbulsahitya@gmail.com लघुकथा युनिकोडमा लेखेर पठाइदिनुहोला। हामी क्रमैसँग आउने श्रृङ्खलाहरूमा प्रस्तुत गर्छौं। हरेक सोमबार र बिहिबार राति 9 बजे तपाईँले पठाउनुभएका वा अन्य पुस्तकका लघुकथाहरूलाई प्रस्तुत गर्छौं भने बुधबारको सुन्ने लघुकथामा डाक्टर विदुर चालिसेको लघुकथा वाचन गर्छौं। आजको सुन्ने लघुकथाबाट प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते, शुभ समय।
सुन्ने लघुकथा।